सफल बनाउनको लागि आउनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट, बारा क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सदस्यको तर्फबाट स्वीकार्नुहोस्। जय गणेश भगवान की जय। धेरै कुराहरू बोल्नु छैन। आज हामी विशेष गरी हिन्दूहरूको लागि र विशेष गरी हरेक पूजा आजादेखि लिएर हामी गणेश भगवानको पूजा गरेपछि मात्रै हामीले अरू धार्मिक कार्यक्रमहरू गर्छौँ। त्यही स्वरूप आज गणेश चतुर्थीको सुरुवात पहिलो दिन प्रमुख अतिथिको रूपमा मलाई निम्त्याएर समितिका सभापति श्रीराम भाइ लगायत सम्पूर्ण समिति र यहाँका उद्योगी व्यवसायी सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो समयको कारणले भनौँ न, आज बिहान मात्रै तपाईँहरू सबै आज कलश यात्रामा हिँड्नुभयो, आज बेलुका आरतीमा अझ बढी उपस्थित हुनुहुने नै छ। हाम्रो आस्था हिन्दूहरूको एकदमै, मैले अघि नै भने जस्तै गणेश भगवान भन्ने बित्तिकै हाम्रो सबैको मन मनमा बस्ने भगवान हुनुहुन्छ। सुरुवात हरेक शुभ कार्य गर्दाखेरि हामीले सम्झाउनु पर्ने, हामीले पुज्नु पर्ने भगवान हुनुहुन्छ। र आज म यही उपलक्ष्यमा भगवान गणेशबाट हरेक नेपाली र विशेष गरी बारा जिल्ला र बारा 4 नम्बर क्षेत्रका हरेक जनताहरूलाई सुख शान्ति, स्वास्थ्य, सुस्वास्थ्य लगायत सम्पूर्णको कामना पनि गर्न चाहन्छु। हुन त यहीँ छिमेकी वीरगञ्ज महानगरपालिकामा हैजाको प्रकोप छ, त्योलाई पनि मध्यनजर राखेर म वडा अध्यक्षज्यू लगायत यहाँ उद्योगी व्यवसायहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हैजाबाट कसरी बच्ने। अहिले भर्खरै यहाँ आउँदा आउँदै यो अमलेखगञ्जमा जङ्गली बाघको आक्रमणबाट एकजना एउटा आशीर्वाद माग्छु कि सम्पूर्ण जनताहरूलाई सुख शान्ति मिलोस् र यो मेलाको 5 दिनसम्म चल्ने मेलाको पनि सफलताको शुभकामना। र यो हामीले मनाइरहने करिब 12 वर्ष अगाडिदेखि हाम्रो शिवजी भाइको नेतृत्वमा यो सुरुवात भएको भन्ने सुने मैले। श्रीराम 18 वर्षदेखि, श्रीराम भाइ त यो समितिको अध्यक्ष भएकै 9 वर्षदेखि लगातार हुनुहुँदो रहेछ। आगामी वर्ष पनि अझ योभन्दा राम्रो सफलताको शुभकामना व्यक्त गर्दै सबैलाई आउँदै गरेको विजयदशमी, शुभ दीपावली, छठ लगायत सम्पूर्ण पर्वको पनि शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। नमस्कार।